नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम एजुकेसनमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। पछिल्लो समय सामुदायिक विद्यालयको गुणस्तरीयतामाथि प्रश्न उठाइन्छ भने यसका साथसाथै प्राइभेट सेक्टरका विद्यालयहरूको फीको बारेमा पनि प्रश्न उठ्ने गरेको छ। अत्यधिक शुल्क चाहिँ प्राइभेट सेक्टरका विद्यालयहरूले लिने गरेका छन् र अभिभावक र विद्यार्थीहरू चाहिँ त्यसको मारमा पर्ने गरेका छन् भन्ने गुनासोहरू पनि आइरहेको छ। यति बेला केही समय अगाडि मात्रै शिक्षकहरू विभिन्न माग राख्दै, सामुदायिक विद्यालयका शिक्षकहरू चाहिँ विभिन्न माग राख्दै एक महिनासम्म पनि आन्दोलन गरिराखेका थिए र केही समय अगाडि, केही दिन अगाडि मात्रै सरकारसँग चाहिँ सहमति भएर सहमति पश्चात चाहिँ शिक्षकहरू अहिले विद्यालयमा फर्किएका छन् र आजबाट चाहिँ कक्षा 12 को परीक्षा पनि सुरु भएको छ। यही आन्दोलनका कारणले गर्दाखेरि कक्षा 12 को परीक्षा पनि स्थगित भएको थियो र आजबाट सुरु भएको छ। हामी यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र जुन गुनासो चाहिँ प्राइभेट सेक्टरका विद्यालयहरूमाथि उठ्ने गरेको छ, प्रश्न चिन्ह उठ्ने गरेको छ, यसको पछाडिको अन्तर्य के छ, यी यावत विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ र समग्र नेपालको अहिलेको शिक्षा क्षेत्रको अवस्था कस्तो छ र केही समय अगाडि कस्तो थियो, त्यति बेला 20-25 वर्ष अगाडिको समय र अहिले हामीले तुलना गर्नुपर्दा शिक्षामा परिवर्तन के के आवश्यक छन्, यी यावत विषयमा पनि कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ रिजन रेसिडेन्टियल स्कुलका संस्थापक चेयरम्यान हुनुहुन्छ प्रिन्सिपल नवराज सन्जेल हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। विगत 25 वर्षदेखि नेपालको शिक्षा क्षेत्रमा निरन्तर काम गर्दै आउनु भएको छ। उहाँसँग समग्र शिक्षाको विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ लगभग 25 वर्षदेखि चाहिँ नेपालको शिक्षा क्षेत्रमा काम गर्दै आउनु भएको छ।
आबद्ध छु।
25 वर्ष अगाडिको नेपालको शिक्षा र अहिले तपाईँले तुलना गर्दाखेरि के पाउनुहुन्छ फरक?
शिक्षाको समग्र विकासमा धेरै नै अन्तर छ। अब प्राइभेट एजुकेसनको परिकल्पना त 46 सालको आन्दोलन पछाडि अलिक बढी भएको पाइन्छ नेपालमा बहुदल आयोग पश्चात भने। त्योभन्दा पहिला पनि प्राइभेट शिक्षा चाहिँ नेपालमा नभएको होइन, भएको थियो, तर त्यसको मोडालिटी केही फरक थियो। सामुदायिक विद्यालय, संस्थागत विद्यालय भनेर हामी चिन्छौँ। सामुदायिक विद्यालयहरू जो राज्यको लगानीमा सञ्चालित भयो भने संस्थागत विद्यालयहरू निजी लगानीमा सञ्चालित भए र अहिले पछिल्लो प्रावधान त गुठीमा सञ्चालित विद्यालयहरू पनि छन्, ती पनि प्राइभेट लगानी नै हुन्, तर तिनीहरू मुनाफारहित ढङ्गले गुठी, शैक्षिक गुठीहरू मार्फत सञ्चालन हुने गर्छन्। नेपालको शिक्षालाई हामी हेर्ने भने अब अहिलेसम्म हामी शिक्षा ऐन 2028 अन्तर्गत नै सञ्चालित छौँ। यसका संशोधनहरू मार्फत हामी चलिरहेको छौँ। अब लामो समयदेखि शिक्षाको ऐन आउन नसकेको अवस्था हो। मूलत यो देशमा भर्खरै पनि अहिले शिक्षक लगायत विद्यालय कर्मचारीहरूको, विशेष गरी सामुदायिक विद्यालय, त्यसमा के निजी विद्यालयका शिक्षक साथीहरू पनि सहभागी हुनुहुन्छ, नभएको होइन, सहभागी हुनुहुन्छ, तर ठुलो मासमा निजी विद्यालय अथवा भनौँ प्याप्सन एन्ड प्याप्सन जस्ता निजी, हिसान जस्ता निजी संस्थाका संस्थागत युनिटहरूले नै आह्वान गरे नगरे पनि भित्री रूपमा प्राइभेट शिक्षाका शिक्षक साथीहरूको यसमा साथ र समर्थन थियो, छ, भएकै थियो।
सहभागी हुनुहुन्थ्यो। यो जुन आन्दोलन थियो, एक महिनासम्म चलेको आन्दोलन, काठमाडौँ केन्द्रित आन्दोलन शिक्षकहरूको, यसमा प्राइभेट सेक्टरका शिक्षकहरूको पनि साथ थियो।
हजुर, हो,
तर सामुदायिक विद्यालयका जुन आन्दोलनमा रहनुभएका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ गुनासो गरिराख्नु भएको थियो कि प्राइभेट सेक्टरले खुलेर हामीलाई साथ सहयोग गरेन भन्ने खालको कुराहरू पनि आएको थियो।
थियो नि, हो। यसमा मैले अघि भने नि, संस्थागत निर्णय चाहिँ कहीँबाट पनि भएन। जस्तै अब प्राइभेट सेक्टर्सको भनौँ न, संस्थागत विद्यालयहरूको छाताको रूपमा काम गर्ने सङ्घ सङ्गठनहरू छन्, जस्तै हामी प्याप्सन भन्छौँ, एनप्याप्सन भन्छौँ, हिसान भन्ने यस्ता संस्थाहरूबाट चाहिँ औपचारिक रूपमा निर्णय भएर त कहीँ पनि आएन। तर प्राइभेट सेक्टर्समा काम गर्ने शिक्षक कर्मचारी साथीहरू चाहिँ त्यो आन्दोलनमा सहभागी हुनुहुन्थ्यो।
यहाँ पनि प्याप्सनको चाहिँ केन्द्रीय प्रतिनिधि हुनुहुन्छ, तर यो आन्दोलनमा तपाईँहरूले किन यसरी खुलेर सहयोग गर्नु भएन?
म पनि हुन्छु, प्याप्सनसँग सम्बन्धित छु। हजुर। अब यस्तो भयो,
उहाँहरूका माग जायज थिए कि थिएनन्, के लाग्छ यहाँलाई?
होइन, यस्तो छ, अब यो देशमा शिक्षा ऐन लामो समयसम्म नआउँदाखेरि यसले सम्बोधन गर्न नसकेका अहिलेको विद्यमान शिक्षा ऐन र यसका संशोधनहरू मार्फत सम्बोधन गर्न नसकेका यावत विषयहरू छन्, जुन अहिलेको शिक्षक साथीहरूले सामुदायिक विद्यालयमा पढाउने अध्यापन गराउने शिक्षक साथीहरूले उठाउनुभएका विषयहरू जुन छन्, ती विषयहरू चाहिँ सम्बोधन गर्नुपर्ने विषयहरू नै छन् कि त्यसलाई हामी सम्बोधन गर्न नहुने अथवा आवश्यक नभएको विषय हामी भन्न सक्दैनौँ, किनकि यो त तमाम विषय समस्याकै विषय भएर नै यति ढङ्गले उजागर भएको छ। अब यसमा यति समयसम्म आन्दोलन चलिरहँदा अभिभावकहरूको तर्फबाट पनि समर्थन नै रह्यो, विद्यार्थीहरूबाट पनि समर्थन नै रह्यो। यद्यपि पछिल्लो समय आइपुग्दा के आवाजहरू एकदमै न्यून आवाजहरू यसको यो आन्दोलनको विरुद्धमा उठे। यसको अर्थ के हो भन्दा यहाँ सबैको साथ र समर्थन थियो।
अब यो आन्दोलनले गर्दाखेरि चाहिँ प्राइभेट सेक्टरका विद्यालयलाई र सञ्चालकहरूलाई अलिकति फाइदा बढी भयो भन्ने खालको कुराहरू पनि आउँछ। विद्यार्थी यता सामुदायिक विद्यालयका शिक्षकहरू चाहिँ सबै आन्दोलनमा केन्द्रित रहेर भर्ना अभियान समेत नगरेका कारणले गर्दा, सुरु नगरेका कारणले गर्दाखेरि यो सामुदायिक विद्यालयका विद्यार्थीहरू चाहिँ प्राइभेट सेक्टरका विद्यालयहरूमा भर्ना भए बढी चाहिँ त्यता तानिए भन्ने खालको कुरा छ। यसले गर्दा यता फाइदा पुग्यो भन्ने पनि छ।
अब यसको कुनै डेटा पनि छैन, यसको कुनै आधिकारिक कुनै प्रकारको यसलाई पुष्टि हुने आधारहरू छैन। यो एउटा मलाई लाग्छ यो हाम्रो समाजमा विशेष गरी यो शिक्षक आन्दोलनलाई कमजोर बनाउनको निम्ति गरिएको प्रोपागन्डा हो भन्छु म चाहिँ। किनभने यो अभिभावकको मूलत चोइसको विषय नै हो। अभिभावकले आफ्नो बालबालिका सामुदायिकमा पढाउने, संस्थागतमा पढाउने, कहाँ पढाउने त उहाँहरूको आफ्नो व्यक्तिगत इच्छाको विषय हो।
होइन, अब भर्ना अभियान नै सुचारू नभइसकेपछि त बाध्यताले पनि प्राइभेट स्कुलमा हाल्नुपर्ने बाध्यता अभिभावकहरूमा पनि त हुन्छ नि त।
होइन, म आफै एउटा विद्यालय सञ्चालन गर्छु, म आफै संलग्न भएका दुई तीनवटा विद्यालयहरू छन्। म संलग्न भएका कुनै पनि विद्यालयमा एकजना विद्यार्थी पनि सामुदायिक विद्यालयबाट ट्रान्सफर भएर हामी कहाँ आएको मैले पाएको छैन।
यही आन्दोलनका कारणले आएको चाहिँ छैन।
अब काहीँ एकाध रूपमा कुनै त्यस्तो दूरदराजमा भयो भने म जान्दिनँ त्यो विषयमा। अब किन हामीसँग कुनै तथ्याङ्क नै नभएको विषयमा मैले अहिले पुष्टि गर्ने गरी बोल्न सक्दिनँ। तर जति बाहिर आइरहेको विषय छ यो चाहिँ हो जस्तो लाग्दैन मलाई चाहिँ। तर यो अलिकति चाहिँ यो शिक्षक आन्दोलनप्रति यसलाई नकारात्मक ढङ्गले व्याख्या गर्नको निम्ति केही त्यस्ता तत्त्वहरूबाट आएको हुनसक्छ, यो मिडियाबाट नै आएको हुनसक्छ होइन।
यो जुन कुरा आएको छ यो चाहिँ भ्रम मात्रै हो।
मलाई चाहिँ यो पुष्टि हुने यसका कुनै आधार छ जस्तो लाग्दैन। अब यो कुरालाई पुष्टि गर्न चाहिँ यो वैशाख महिनाभित्रमा भरिने इमिस जुन विद्यालयहरूमा भर्ने गरिन्छ त्यो तथ्याङ्कको आधारमा पछि हेरौँ न, फेरि बसौँला हामी यो छलफलमा त्यो इमिस पश्चात त्यो डेटाले यो अहिले भइरहेको विद्यार्थीहरू कहाँ गए त, ती विद्यार्थीहरू सामुदायिक विद्यालयमा आए, निजीमा गए, त्यो डेटाले त देखाउँछ हो। यदि सामुदायिक विद्यालयको सङ्ख्या घट्ने, विद्यार्थीको सङ्ख्या घट्ने, सामुदायिक विद्यालयमा अध्ययन गर्ने र निजी विद्यालयमा अध्ययन गर्ने अबको भर्ना भएका विद्यार्थी सङ्ख्या बढ्यो भने चाहिँ हामीले अहिले गरेका कुराहरू पुष्टि हुन सक्लान्। तर अहिले त भन्न सकिने त्यस्तो आधारहरू म चाहिँ देख्दिनँ।
यो आन्दोलनले चाहिँ शिक्षा क्षेत्रलाई कतिको प्रभाव पार्यो, शैक्षिक गुणस्तरीयतामा प्रश्न उठ्ने कुराहरू पनि आए, यहाँले कसरी हेर्नु भएको छ?
अब यस्तो भयो, अहिले 9 बजे सहमति शिक्षा मन्त्रालयसँग बसेर शिक्षक आन्दोलन भनौँ, विशेष गरी शिक्षक महासङ्घ मार्फत भयो।
भएको छ।
यसले विद्यालय कर्मचारीहरू पनि पुनः आन्दोलित जस्तो हुनुभएको छ, उहाँहरूका माग सम्बोधन भएन भन्ने कुरा आएको छ। त्यहाँ एउटा बुँदामा के लेखिएको छ भने इसिडी र विद्यालय कर्मचारीहरूको माग नेपाल सरकारले तीनवटा सरकारहरू, नेपालको तीनवटा तहका सरकारहरूसँग समन्वय गर्ने भन्ने छ। मलाई लाग्छ त्योभन्दा बढी धेरै व्याख्या भएको कहीँ देखिँदैन। तर समग्र शिक्षक साथीहरूको आफ्नो हकहितको निम्ति केही कुराहरूले यसले सम्बोधन गरेका छ। अब विद्यालयका शिक्षक मात्र नभएर विद्यालयमा अन्य धेरै पक्ष छन् नि, त्यो संस्थागत विद्यालय मात्र के अरे सामुदायिक विद्यालय मात्र होइन, संस्थागत लगायत निजीमा सञ्चालन भएका सुनसुकै खालका विद्यालयहरूमा पनि शिक्षक त एउटा कम्पोनेन्ट हुनुभयो, सँगसँगै अन्य कम्पोनेन्टहरू धेरै छन् कि ती समग्र कम्पोनेन्टलाई त अब विद्यालय शिक्षा विधेयक आउँदा विधेयक पारित भएर शिक्षा ऐन आउने क्रममा त धेरै कुरालाई यसले इन्टिग्रेट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
समेट्नु पर्नेछ।
अब त्यही अस्तिको सहमतिमा हेर्ने भने त्यहाँ संस्थागत विद्यालयहरूको कहीँ पनि त्यसमा इन्ट्री छैन, किनभने त्यो विषयमा मूलत सामुदायिक विद्यालयका शिक्षक कर्मचारीहरूको मागलाई सम्बोधन गरेर देखिन्छ। त्यहाँ पनि केही शिक्षक साथीहरू जो आन्दोलनमा हुनुहुन्थ्यो उहाँहरूले चिसै पानीले नुहाइयो पनि भन्नुभयो होइन। त्यसको अर्थ के भने उहाँले भनेका मागहरू सबै सम्बोधन हुने छाँटकाँट देखिएन। त्यो चाहिँ वार्तामा बस्नेहरूले कसरी, वार्ता भनेकै गिभ एन्ड टेकको कुरा हो, केही कुरा छोड्ने केही कुरा लिने हो। सधैँ आन्दोलन गरेर पनि सडकबाटै ऐन आउने त परिवेश थिएन। तर आन्दोलन गर्नु अर्थ के हो भन्दा दबाब सृजना गर्ने हो। सबैले समग्र रूपमा दबाब सृजना गर्दा त्यसले गर्दा ऐन छिटो आउँछ भन्ने कुरामा शिक्षक साथीहरू लाग्नुभयो, त्यसमा हामीले पनि समर्थन गऱ्यौँ। अब यो आरोप त निजी शिक्षाका व्यक्तिहरूले गरेनन् भन्ने आरोप, संस्थागत विद्यालयको तर्फबाट आएन भन्ने कुरा आउँदा आउँदै पनि हाम्रो तर्फबाट साथ र सहयोग थियो। फेरि त्यसो भनिरहँदा फेरि सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलित हुने, विद्यालय बन्द हुने, निजी शिक्षाका विद्यालय बन्द भएन, त्यसकारण उता समर्थन गरे आफ्नो विद्यालय खोले भन्ने आरोप पनि आउन सक्छ। तर समग्र रूपमा हेर्ने हो भने के हो भने सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूलाई धेरै अलग गरेर पनि राज्यले हेर्न हुँदैन, नेपालका मिडियाहरूले हेर्न पनि हुँदैन, नेपालका अभिभावक तमाम वर्गले हेर्न पनि हुँदैन, कुनै राजनीतिक कम्पोनेन्टहरूले हेर्न पनि भएन कि यी सबै विद्यालयहरू त नेपालका विद्यालय हुन् नि त, जहाँ त विद्यार्थी अध्ययन गर्छन्। राज्यको नीति त सबैलाई लाग्छ नि त।
अब यो 9 बुँदे सहमति भएको छ, योभन्दा अगाडिका धेरै समयमा पनि सहमति धेरैचोटि भए र शिक्षकहरू फर्किनु भयो, फेरि आन्दोलन गर्नुपर्ने बाध्यतामा उहाँहरू पर्नुभयो।
हजुर, धेरै भयो हो हो।
अहिलेको यो सहमतिले चाहिँ ऐन आउँछ आउँदैन, फेरि हामी सडकबाटै ऐन लिएर जान्छौँ भन्ने कुरा गर्नुभएको थियो। अहिलेको सहमतिले उहाँहरूले ऐन प्राप्त गर्न सक्नुहुन्छ हुन्न, के लाग्छ यहाँलाई?
होइन, सडकबाटै ऐन लिएर जान्छन् भन्नुभएको थियो, तर त्यो चाहिँ कुरा मिलेको थिएन, किनभने सडकबाट ऐन कहिले पनि आउँदैन, त्यसको एउटा विधि हुन्छ। उहाँहरूले पछि अन्तिममा त्यो कुरा रियलाइज पनि गर्नुभयो, सडकबाट ऐन आउने प्रत्याभूति गरेर जान्छौँ भन्ने ढङ्गले उहाँहरूले सहमति गर्नुभयो।
अह अह अह
आउने कुरालाई अब राष्ट्रपतिबाट अस्ति भएको सम्बोधन थियो नीति तथा कार्यक्रम, त्यसमा पनि असारको भनौँ यो अहिलेको बर्खे अधिवेशन जुन सञ्चालन भइरहेको अधिवेशन छ संसदबाटै, त्यो कुरा चाहिँ आउँछ, त्यो पेस हुन्छ, पास गर्ने गरी भनेर नीति तथा कार्यक्रम पनि आएको हुनाले शिक्षा ऐन आउने कुरामा कुनै प्रकारको शङ्का दुविधा लिनु पर्दैन। अब आज शिक्षक महासङ्घको केन्द्रीय अध्यक्षजीले पनि बोलेको एउटा बाइट हेर्दै थिएँ म, उहाँले भन्नुभएको छ हामी असार 15 गते ऐन नै चाहिँ आउँदैन, तर संसदबाट यो विषय पारित हुन्छ, प्रतिनिधि सभाले पारित गर्छ।
यो विषय अगाडि बढ्छ भन्ने।
त्यसको अर्थ प्रतिनिधि सभाले पारित गरेपछि अब राष्ट्रिय सभामा जानु पर्ला, राष्ट्रपतिबाट लाएर विभिन्न प्रक्रिया त हुन्छ नि त्यसको, ती प्रक्रियागत कुराहरू पछि भए पनि प्रतिनिधि सभाले असार 15 सम्म पारित गर्छ भन्ने उहाँहरूको बुझाइ छ। हाम्रो पनि बुझाइ त्यही।
उहाँहरू विश्वस्त भएर फर्किनु भएको छ।
त्यति अब सहमति गरेर हस्ताक्षर गरेर पत्रकार सम्मेलन गरेर गरेपछि त विश्वस्तै हुनुहुन्छ होला, मनमा शङ्का त होला उहाँहरूको अझै पनि, यद्यपि यो निवारण होस्, मेरो कामना पनि त्यही छ।
वर्षौँदेखि शिक्षा क्षेत्रमा लागिराख्नु भएको छ, अभियन्ता भन्नुहुन्छ, तर पनि किन यो वर्गीकरणलाई एक्सेप्ट गरेर हिँड्नु भएको छ?
अब राज्यले तोकेको नियम हो, यही राज्यको कानुन अन्तर्गत विद्यालय हामी सञ्चालन गरिरहेका छौँ, यही राज्यले दिएको अनुमति पत्र बोकेर बसेका छौँ हामी, त्यही अनुमतिको आधारमा विद्यालय सञ्चालन गर्छौँ। अब हामीले उठाउने आवाज हो, अब यसलाई समाधान गर्ने दायित्व त राज्यकै हो। अब हामीले यो कुरा गर्दैनौँ, हामी फरक विचार बोकेर हिँड्छौँ भनेर त यो राज्यमा विद्यालय सञ्चालन गर्न हामीसँग अथोरिटी त छैन।
व्यावसायिक रूपमा हेर्नुहुन्छ यहाँहरूले विशेष गरी?
अब व्यावसायिक मात्रै पनि होइन, हामी व्यावसायिक मात्रै होइन, हामीलाई यो एउटा आक्षेप पनि छ, संस्थागत विद्यालय सञ्चालन गर्ने अथवा सञ्चालककर्ताहरूलाई चाहिँ व्यावसायिक भए भन्ने आरोप छ, जुन चाहिँ फीसँग लगेर जोड्ने हुन्छ होइन।
त्यो त व्यवसाय नै होइन र।
अब कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएपछि व्यवसाय हो, तर हामी सेवामूलक हौँ, किनकि अन्य व्यवसायले व्यवसायबाट यति प्रतिशत विद्यार्थीलाई तोकेर छात्रवृत्ति दिनु, सहयोग गर्नु भनेर राज्यले कुनै पनि अन्य इन्स्टिट्युसन प्राइभेट कम्पनीलाई भन्छ? भन्दैन, तर निजी विद्यालयहरूलाई भनेको छ। कम्तीमा 10% विद्यार्थीलाई हामीले छात्रवृत्ति दिने अनिवार्य तोकेको छ। त्यसकारण हामीलाई व्यवसाय मात्र भन्न मिल्छ? यदि व्यवसाय मात्र भन्ने हो भने हामीलाई त्यस्ता खालका प्रावधानहरूबाट हटाउनु पर्यो, विभेदीकरण हुनु भएन नि त त्यसमा त।
हटाउनु पर्यो भन्ने।
त्यसकारण हामीलाई व्यावसायिक मात्र नभनिदिनुहोस्। म तमाम अभिभावक, बुद्धिजीवी, विभिन्न समाजका कम्पोनेन्टहरूलाई भन्छु, आह्वान पनि गर्छु कि हामी व्यावसायिक मात्र, हामी समाजको एउटा सेवा गर्ने कम्पोनेन्ट पनि हौँ। हामीले शिक्षा अध्यापन गराएर विद्यार्थीसँग भनौँ न टिचिङ लर्निङ प्रोसेस भनौँ, सिकाइसँग सम्बन्धित रहेर हामीले समाजलाई गरेको योगदान पनि हो।
अब यो हामीले चर्चा गर्दै गर्दाखेरि सामुदायिक विद्यालय र संस्थागत विद्यालय बीच के बहस हामीले सुनिराखेका हुन्छौँ भने सामुदायिक विद्यालयले चाहिँ नेपालको शिक्षालाई धानेको छैन, संस्थागत विद्यालयले मात्रै नेपालको शिक्षालाई धानेको छ र गुणस्तरीय शिक्षा प्रदान गर्नुमा पनि सामुदायिक संस्थागत विद्यालय नै अगाडि छ भन्ने कुराहरू आउँछ। र पछिल्लो समयको हामीले हेर्दाखेरि कक्षा 12 पढेका विद्यार्थीहरू चाहिँ गुणस्तरीय शिक्षा र राम्रो शिक्षा प्रणाली नेपालमा भएन भन्ने कारणले गर्दाखेरि विदेश पलायन भएको भन्ने यो सङ्ख्या तपाईँले पनि हेरिराख्नु भएको होला। वार्षिक रूपमा हामीले हेर्दाखेरि लाखौँको सङ्ख्यामा विद्यार्थीहरू पलायन भएको अवस्था छ। यो शिक्षालाई नै कारण देखाइएको छ, स्टुडेन्ट भिसामा नै विद्यार्थीहरू पलायन भइराखेका छन्। यसको पछाडिको कारण के देख्नुहुन्छ यहाँहरूले? अब तपाईँहरूले गुणस्तरीय शिक्षा प्रदान गरिराखेका छौँ भन्नुहुन्छ, अभिभावक र विद्यार्थी चाहिँ गुणस्तरीय शिक्षा भएन भनेर कक्षा 12 सक्ने बित्तिकै चाहिँ जानुहुन्छ।
यस्तो हो, गुणस्तरीय शिक्षा त अब नेपालको करिकुलम डेभलपमेन्ट सेन्टर, पाठ्यक्रम विकास केन्द्रबाट विद्यार्थीको सिकाइको एउटा अब्जेक्टिभ निर्धारण गरिएको छ। हाम्रो देशको निम्ति आवश्यक कस्तो विद्यार्थी हामीले उत्पादन गर्ने भन्ने कुरा त हामीले प्रत्येक क्लासबाट पास आउट भएर माथिल्लो क्लासमा अपग्रेड हुँदा एउटा अब्जेक्टिभ मिट गर्छौँ, हामीले विद्यार्थीलाई त्यो मिट गराउँछौँ। त्यो मिट कुनै विद्यालयहरूले कम्प्लिटली गराउँछन्, कसैले त्योभन्दा बियोन्ड पनि जान्छन्, त्यसको अन्य पाटोहरूलाई हेरेर कसैले त्यति पनि मिट गराउँदैनन्। अब त्यसैले चाहिँ यहाँ गुणस्तरीयताको कुरालाई फरक फरक ढङ्गले व्याख्या गरिएको पाइन्छ। अब्जेक्टिभ त एउटै हो नि, त्यसलाई कुन लेभलबाट मिट गराउने भन्ने कुरा त त्यो विद्यालयले आफूले होमवर्क गर्नु पऱ्यो नि त। राज्यले त एउटा खालको फ्रेमवर्क दिएको छ, त्यो फ्रेमवर्कलाई आफूले कति ढङ्गले एक्जिक्युट गर्ने, त्यसको आउटकम कति निकाल्ने भन्ने मूलत दायित्व त विद्यालयको हो नि त, विद्यालय प्रशासनको हो, शिक्षकहरूको हो, विद्यालयले गर्ने कुरा हो। अब तपाईँले जोड्नुभयो विदेश जाने विद्यार्थीहरू, म चाहिँ यो विषयमा मेरो अलिकति रिजर्भेसन छ। सम्पूर्ण विद्यार्थीहरू गएका जति विद्यार्थीहरू छन् ती विद्यार्थीहरू के साँच्चै गुणस्तरीय शिक्षा नपाएर मात्रै विदेश गएका हुन् त? मलाई लाग्छ यो चाहिँ रोजगारीसँग पनि जोडिया हुनुपर्छ। यहाँ अध्ययन गर्दा मानौँ यहाँ ब्याचलर पढ्न फर्स्ट इयरदेखि सुरु गर्यो, उसले पार्ट टाइम जब पाउँदैन। विदेशमा गइसकेपछि ब्याचलर पढ्दै गर्दा पनि उसले पार्ट टाइम जब पाउँछ, आफूलाई पढ्नको लागि के अर्निङ उसले त्यहाँबाट पनि प्राप्त गर्न सक्छ। त्यो हिसाबले पनि गएका छन् जस्तो लाग्छ मलाई।
अह।
ती विद्यार्थीहरू सम्पूर्ण गुणस्तरीय शिक्षा प्राप्त मात्र गर्न मात्रै गए, मलाई लाग्छ त्यो मात्र पनि होइन। धेरै विद्यार्थीहरू म विदेश जाँदा म पनि भेट्छु, त्यहाँ गएर जुन कलेजमा भर्ना हुन भनेर गएका छन् त्यो कलेजमा 5 महिना 6 महिना पढ्छन्, त्यसपछि एकदम सस्तो कम्युनिटी कलेजमा जान्छन्, त्यहाँ गएर पढ्छन्, साधारण हिसाबले पढ्छन्, तर धेरैभन्दा धेरै आम्दानी, आर्थिक आम्दानी उपार्जनको लागि पनि उनीहरू जोडिएका छन् कि।
अह।
अब यी सबै कुराले हेर्दा चाहिँ के देखिन्छ भने हाम्रो शिक्षा भनौँ न ब्याचलर्सदेखि पढाइ हुने यहाँको शिक्षा, यो शिक्षा चाहिँ अब जीवनसँग जोड्दै जानु पर्यो कि होइन।
यसले हामीलाई ब्याचलरबाट सुरु गर्दाखेरि भन्दा पनि विद्यालय शिक्षालाई नै हामीले व्यवहारिक ज्ञानसँग किन जोड्न सकेनौँ अथवा त्यो व्यवहारमा चाहिँ उतार्ने खालको ज्ञानमा चाहिँ किन जोड्न सकेनौँ?
वर्कफोर्स होइन, जोडिरहेछौँ, नजोडेको होइन, जोडिरहेछौँ। हामीले उत्पादन गरेका विद्यार्थी त्यति गुणस्तरीय छैनन् भनेर हामीले कसरी भन्न सक्छौँ? त्यसलाई भन्ने आधार के? मान्छेले कसैले भन्दैमा त्यो कुरा लागु हुन्छ र? तर हामीले होइन,
तर तपाईँले पनि देखिराख्नु भएको होला अहिलेको समयमा कक्षा तपाईँले 12बाट ब्याचलर गर्दै गर्दाखेरि रोजगारीसँग जोड्नु पर्यो भन्ने कुरा गर्दै गर्दाखेरि मास्टर पास गरेको मान्छेले एउटा 20-25 हजारको जागिर खानालाई कति दौडधुप गर्नुपर्छ यो अवस्थामा?
त्यो चाहिँ यस्तो हो, त्यो विद्यार्थी गुणस्तर नभएको होइन, त्यसलाई चाहिँ विद्यार्थी गुणस्तर उत्पादन भएन भनेर भन्न मिलेन। त्यो चाहिँ भयो के भन्दा त्यो विद्यार्थीको गुणस्तरीयता अनुसार त्यो हाम्रो समाजमा वर्क प्लेस भनौँ न, बाहिर चाहिँ अब कम्पनीजहरू, सरकारले त्यो सरकार लगायत निजी सबै क्षेत्रले
हाम्रो शैक्षिक प्रणालीको तालमेल र हाम्रो यहाँको रोजगारीको तालमेल मिलेन।
तालमेल चाहिँ मिलेन के। हाम्रो विद्यार्थीहरू गुणस्तरीय छैनन् भनेर चाहिँ म चाहिँ भन्न सक्दिनँ। हामीले उत्पादन गरेका विद्यार्थी चाहे निजी होस् चाहे त्यो संस्था सामुदायिक होस् होइन, दुवै विद्यालयबाट आउनेहरू गुणस्तरीय छैनन् चाहिँ भन्न सक्दैनौँ हामीले, गुणस्तरीय छन्। तर हाम्रो वर्क मार्केट प्लेसले खोजे जस्तो विद्यार्थीहरू चाहिँ कहिलेकाहीँ नमिलेको हो कि काहीँ काहीँ तालमेल नमिलेको जस्तो चाहिँ हो। तपाईँले भनेको कुरा एक्ज्याक्टली म मान्दछु, उनीहरूसँग छ, तर सबै विद्यार्थी त्यो गुणस्तर छन् छैनन्, त्यो त कहीँ पनि विश्वमा कहीँ पनि हुँदैन। त्यो त कम्पिटेटिभ विद्यार्थीहरू त कमै हुन्छन् कि, जहाँ पनि हुने कुरा त्यही हो। तर यहाँ जो कमजोर छन् तिनीहरूको निम्ति मिल्ने खालको मार्केट पनि भएन कि, त्यति मात्रै फरकपन हो यो। यसलाई अब धेरै नकारात्मक ढङ्गले विश्लेषण गरेर यहाँका विद्यार्थीहरू चाहिँ गुणस्तरीय भएनन्, गुणस्तरीय उत्पादन गर्न सकिएन, त्यसपछि हाम्रो मार्केट प्लेसमा तिनीहरू चाहिँ बिक्न सकेनन् भन्ने ढङ्गले व्याख्यान गर्नु भएन। जस्तै मेरो विद्यालयहरूमा हामी चाहिँ भ्याकेन्सी एनाउन्समेन्ट गर्छौँ, तर हामीले खोजेको कम्पिटेन्ट मानिस चाहिँ मार्केटमा नभएको होइन, छन्, तर ती मानिसहरू कम छन्, ती कम्पिटेन्ट कम भए। हामीले खोजेको रिक्वायरमेन्ट अनुसार चाहिँ अब तलबाट उत्पादन अथवा हाम्रो युनिभर्सिटीबाट उत्पादन हुने विद्यार्थीहरूको तालमेल चाहिँ अलिकति कम भएको हो। कम्पिटेन्ट छन् तर फरक विधामा छन् कि हामीले क्लासरुमसम्म खोजेको जस्तो भएन,
हाम्रो कामको प्रकृति र हाम्रो शिक्षा प्रणाली चाहिँ फरक भयो।
अलिअलि काहीँ काहीँ नमिले जस्तो चाहिँ देखिन्छ, त्यो चाहिँ यद्यपि हो नै।
अब अहिलेको अवस्थामा परिवर्तन गर्नुपर्ने कुरा चाहिँ के छ?
अब परिवर्तन त अब विद्यालय शिक्षा र युनिभर्सिटीको शिक्षाबाट ती अब्जेक्टिभ्सहरू मिट गराउनु पर्यो। मेन कुरा चाहिँ के हो भने हाम्रो समाजले, हाम्रो रोजगार दिने कम्पनीहरूले, रोजगारदाताहरू भनौँ न, अब कम्पनी मात्रै भन्दा प्राइभेट मात्रै होला, सरकारी होला, ती सबैसँग चाहिँ मेल खाने गरी हाम्रो क्लासरुम्सहरू, हामीले कक्षा कोठामा पढाउने कुराहरूको डिजाइन चाहिँ हुनुपर्छ। जस्तै अब अहिले जस्तै पत्रकारितालाई क्लासरुमसँग जोड्नु पर्यो, भिडियोग्राफीलाई क्लासरुमसँग जोड्नु पर्यो, कम्प्युटर लर्निङ, कम्प्युटर स्किल्सका कुराहरू छन्। अब अहिले हामी एकाउन्टिङको विषय, पहिला हामी एकाउन्ट पढ्थ्यौँ, तर अहिले एकाउन्ट कम्प्युटर मार्फतबाट हुन्छ, त्यहाँका विभिन्न सफ्टवेयर मार्फतहरू हुन्छ, त्यस्ता खालका डेभलपमेन्टका कुराहरू क्लासरुमसँग जोड्नु पर्यो।
अह।
त्यही भएर यो फरकको कुरा तपाईँले अघि भन्नुभयो, निजी र स्कुल र संस्थागत विद्यालय र सामुदायिक विद्यालयको भिन्नताको विषयमा काहीँ काहीँ यहाँनिर मिलाएको छैन यो कुरो।
अह।
हामीले के गरिरहेको छौँ भने हामी क्लास 1 2बाट कोडिङ सिकाउँछौँ, कोडिङ क्लासेसहरू गर्छौँ, रोबोटिक क्लासेसहरू चलाइरहेको छौँ हामीले। प्राइभेट एजुकेसनको शिक्षा महँगो त्यो कारणले पनि भएको छ कि, किनकि त्यसको लागि त छुट्टै खालको कम्पोनेन्टहरू तयार गर्नु पऱ्यो नि त।
अह।
त्यो किन गऱ्यौँ त हामीले भन्दा अब एआईको कुरा त हामी क्लासरुममा ल्याइरहेको छौँ सानो क्लासदेखि होइन। अहिलेको जुन एआईको समय आयो नि त, त्यही ढङ्गले सामुदायिक विद्यालयलाई पनि त्यसरी परिष्कृत गर्नुपर्ने आवश्यकता देखिन्छ कि अहिलेको समाजले खोजेको के, हामी कतातिर अहिलेको विश्व जाँदैछ, त्यो विश्व सँगसँगै शिक्षा पनि परिमार्जित त हुँदै जानु पर्यो नि त। यसका
यो जुन अर्को एउटा आरोप लाग्ने गर्छ नेपालको शिक्षा प्रणाली चाहिँ परम्परागत ढङ्गले नै चलिराखेको छ भन्ने कुरा, यो चाहिँ सामुदायिक विद्यालयमा मात्रै लागू हुन्छ भन्ने यहाँको बुझाइ हो?
होइन, यो संस्थागत विद्यालयमा पनि हुन्छ, किनकि हामी करिकुलम एउटै प्रयोग गर्छौँ। काहीँ काहीँ चाहिँ अब इन्टरनेसनल करिकुलम भनेर प्रयोग गरिन्छ। ती बाहेक नेपालको 95% स्कुलले प्रयोग गर्ने करिकुलम पाठ्यक्रम त एउटै हो। पाठ्यक्रम भनेकै सबभन्दा क्रक्स मुटु हो क्या, त्यही चिज एउटै भइसकेपछि त्यहाँ फरक त हुँदैन नि त। तर के हो भने तपाईँ दैनिक रूपमा त्यो टिचिङ लर्निङ प्रोसेसमा तपाईँले कति परिष्कृत गर्नुहुन्छ आफूलाई भन्ने कुरा हो क्या। जस्तै त्यो चाहिँ हामी गर्छौँ क्या हजुर, त्यो चाहिँ हामी परिष्कृत गर्ने गरेका छौँ। जस्तै क्लासरुममा मैले अघि भने नि 1 2 क्लासबाट हामी कम्प्युटरको कोडिङ सिकाउँछौँ।
अह।
सामुदायिक विद्यालयले सबैले सिकाएका छन्? छैनन्। अब त्यहाँ भिन्नता आउँछ कि हामी रोबोटिक्स सिकाउँछौँ, मैले भने नि अघि हामी एआई सिकाउँछौँ होइन, हामी यो च्याट जिपिटीको कन्सेप्ट हामी त्यो क्लासमा दिन्छौँ। अहिलेका एआई टुल्सको कन्सेप्ट हामी 4-5 क्लासदेखि हामी सिकाउँछौँ होइन। हो, यी कुराहरूले गर्दा ह्यान्ड्स अन स्किल्सहरू हामी बढी गराउँछौँ हो। त्यो कुरा सामुदायिक विद्यालयमा पनि काहीँ काहीँ चाहिँ एकदमै भएको होला, किन म सामुदायिक विद्यालयसँग पनि सम्बन्धित छु कि म लामो समय विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर काम गरेको छु सामुदायिक विद्यालयमा, म स्थानीय सरकारमा पनि रहेर काम गरेँ, म सामुदायिक विद्यालयसँग धेरै नजिकबाट जोडिएको छु, म अहिले पनि नजिक छु।
अह।
त्यसकारण कता कता यो तालमेल नमिल्दाखेरि राज्यको लगानी त्यसमा इन्भेस्टमेन्ट पुगेको छैन। म त भन्छु नेपाल सरकारको बजेट आउँदा सामुदायिक विद्यालयमा गरिने लगानी पुगेकै छैन होइन। त्यो सफ्टवेयर जुन सफ्टवेयर स्किल्समा होइन, सफ्टवेयर स्किल्सहरू डेभलपमेन्ट गर्नको लागि, सफ्टवेयर स्किल्सहरू डेभलपमेन्ट गर्नको लागि विद्यालयहरूमा लगानी थप्नुपर्छ,
तपाईँले अगाडि पनि भन्नुभयो शिक्षा भनेको समानान्तर हुनुपर्छ भन्ने कुरा, अब समान हुनुपर्छ भन्ने कुरा, सबैले समान शिक्षा प्राप्त गर्न पाउनुपर्छ भन्ने अधिकार छ।
समान हुनुपर्छ, पाउनुपर्छ।
अब यो शिक्षालाई चाहिँ नेपालमा हामीले नेपालको परिस्थिति अनुसार समान बनाउनका लागि चाहिँ कसको भूमिका कस्तो रहन्छ?
अब यस्तो समान शिक्षाको कुरा गरिरहँदाखेरि यो विश्व चाहिँ एउटा खाले वर्गीकृत छ हेर्नुहोस् होइन। अधिकांश मानिसहरूले समान शिक्षा पाउने हो, चोइसको विषय पनि बनाउनुपर्छ यसलाई। तपाईँ अत्याधिक विकसित देशहरूमा जानुभयो भने पनि त्यहाँ काइन्ड अफ प्राइभेट टाइपको गभर्मेन्ट फन्डेड स्कुल्सभन्दा प्राइभेट फन्डेड स्कुल्सहरू पनि छन्। यद्यपि तिनीहरू मुनाफा लिने गरी छन्, नलिने गरी अथवा ट्रस्टको हिसाबले छन्, ती महँगा पनि छन्। तपाईँ विश्वका एकदमै धनी देशहरूमा जानु त्यहाँ पनि छ।
अह।
त्यो के रहेछ भन्दाखेरि समाजमा त्यो एउटा यस्तो वर्ग हुन्छ जसले चाहिँ आफ्नो बालबालिकालाई, आफ्नो छोराछोरीलाई अलिकति त्यस्तै खालको विद्यालयमा पढाउँ, त्यस्तो इन्भाइरोमेन्ट दिउँ भन्ने सोच जसलाई पनि हुन्छ। यदि नेपालमा त्यो भएन भने यी विद्यार्थी विदेशै जाने हुन्। आजभन्दा केही वर्ष अगाडि थियो, मैले भनौँ आज 15-16 वर्ष अगाडि नेपालमा के के यस्ता खालका विद्यालयहरू जसलाई अहिले हामी विशिष्टीकृत वर्गका विद्यालयहरू भनेर चिन्छौँ, यस्ता विद्यालयहरूको उदय हुनुभन्दा अगाडि यहाँका धेरै अधिकांश बालबालिकाहरू स्कुल लेभलमा दार्जिलिङ गएर पढ्थे, थाइल्यान्ड गएर पढ्थे, त्यसका धेरै हामीसँग डेटा छन्। अब ती विद्यार्थीहरूले नेपालमा रोकिए नि त, त्यो खोज्छ के, किन समाजको यो परिवर्तनमा मान्छेले त्यो कुरा खोज्छ हेर्नुहोस्, अभिभावकले खोजिरहेको हुन्छ। त्यो राइटबाट पनि अभिभावकलाई हामीले चाहिँ कम्प्लिटली बाइकट गर्न हुँदैन। तर के हो भने गभर्मेन्ट स्कुल्सहरू, गभर्मेन्ट फन्डेड स्कुल्सहरू एकदमै स्ट्रेन्थेन गरेर लानु पर्यो, त्यसमा फन्ड हुनु पर्यो, त्यसमा ध्यान दिनु पर्यो।
अह।
अहिलेको नवबुद्धि समझदारीमा एउटा कुरा आछ, निजी तथा सामुदायिक विद्यालयहरू, संस्थागत सामुदायिक विद्यालयहरूको साझेदारी गरी शिक्षाको गुणस्तरलाई अभिवृद्धि गर्दै गरिनेछ।
अभिवृद्धि गर्ने।
यो एकदमै राम्रो कुरा हो। म त भन्छु राज्यले मेरो स्कुल त टेकओभर गर्नुपर्छ भन्ने पक्षको मान्छे म। हामीले गरेको लगानी इन्भेस्टमेन्ट जुन छ, हाम्रा ऋणहरू छन् ब्याङ्कका, हामीले गरेको इन्भेस्टमेन्टहरू छन्, ती कुराहरू राज्यले लियो भने त हामी हाम्रो विद्यालय राज्यलाई दिन तयार छौँ त। हामीलाई त्यो शिक्षामा त्यस्तो वर्गीकृत होस् भन्ने चाहना होइन। तर हाम्रो यहाँ विद्यालय किन, विद्यार्थीहरू किन आइरहेका छन् त? त्यो हामी जबरजस्ती ल्याएका छौँ हामीले? होइन, हामीले फिज तोकेका छौँ। त्यो फी तिर्नका लागि अभिभावकहरू बाध्यकार हुनुहुन्छ? हुनुहुन्न। चोइस पनि त हो नि, इच्छा पनि त गर्नुभएको छ त आउनको लागि।
अब यो शिक्षालाई समान बनाउनका लागि चाहिँ सामुदायिक विद्यालयको अभिवृद्धि चाहिँ गर्नु पर्यो।
स्ट्रेन्थेन गरौँ। हेर्नुहोस्, यो निजी विद्यालयहरू प्राइभेट एजुकेसनलाई चाहिँ राज्यले निकै पेल्ने नीति ल्याउँछ कि कहिलेकाहीँ। त्यो नीतिले त त्यति राम्रो विषय होइन, तर यसलाई पेल्ने कमजोर बनाउने होइन, यसलाई आफ्नो ढङ्गले यसलाई राम्रो अनुगमन गरौँ, यसलाई चाहिँ राम्रो ढङ्गले राज्यले आफ्नो अनुगमनमा राखोस्, त्यो राख्नु पनि पर्छ। तर सामुदायिक विद्यालयको स्ट्रेन्थेन गरौँ त, हाम्रोमा पैसातिर को आउँछ, किन आउनु पर्यो? मेरो विद्यालय बन्द हुन्छ र मेरो सबै सामुदायिक विद्यालय राम्रो बनाउनु भने मैले सञ्चालन गरिरहेका विद्यालयहरू बन्द हुन्छ, स्वतः बन्द हुन्छन्, किनकि अभिभावकलाई पैसा तिरेर पढाउने इच्छा त छैन त। त्यसको लागि त राज्यले त्यता ध्यान दिनु पर्यो कि होइन। हामीलाई चाहिँ निकै टाइट गर्न खोज्ने, अनि मलाई लाग्छ अभिभावक र राज्य बिचमा पनि द्वन्द्व बढेको छ कि यसले गर्दा। विद्यार्थी राम्रो आफ्नो बालबच्चाले राम्रो इन्भाइरोमेन्टमा बच्चाले पढ्न पाउन् भन्ने अभिभावक जसलाई पनि इच्छा हुन्छ, छोराछोरीको पढाइप्रति इन्भेस्टमेन्ट गर्न सबै अभिभावकहरू तयार छन्।
अह।
तपाईँ एकदमै गरिब भनौँ न, दैनिक ज्यालादारी गर्नेहरूले पनि प्राइभेट स्कुलमा पढाएको देख्छु म।
आवश्यकता थियो? थिएन नि त। रहर हो होइन नि, बाध्यता पनि हो नि त्यो, किनभने सामुदायिक स्कुलमा के के ल्याप्सेसहरू भएको कारणले हो। अघि फेरि गुणस्तर कुरा गर्नुहुँदा अथवा धेरै विद्यार्थी यो देशमा सामुदायिक विद्यालयभन्दा के अरे संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालयको सङ्ख्या त वे माथि छ त, विद्यार्थी पनि धेरै छन् त। अब पास आउट गर्ने रेटमा चाहिँ डेफिनेट रूपमा हो हामी संस्थागत विद्यालयहरू अगाडि नै छौँ।
अगाडि नै छ।
तपाईँ एसईको हेर्नुहोस्, 12 कक्षाको अन्तिम परीक्षालाई हेर्नुहोस् जुन आजबाट सुरु भएको छ, यसको रिजल्ट आउँदा पनि हेर्नुहोस् संस्थागत विद्यालयहरू यसमा निकै अगाडि छन्। त्यसको पछाडि
यो संस्थागत विद्यालय र यो सामुदायिक विद्यालय बीचको खाडललाई पूर्णका लागि चाहिँ सरकारले यो सामुदायिक विद्यालयलाई अगाडि बढाउनु पर्यो, राम्रो बनाउनु पर्यो।
स्ट्रेन्थेन गर्नु पर्यो, अगाडि बढाउनै पर्छ र त्यसमा हामी निजी विद्यालय नै साझेदार गर्ने नीति लिएको छ, हामी तयार छौँ।
हजुर, यो कुराकानी गर्दा गर्दै कार्यक्रमको समय सकिसकेको छ, अन्तिममा के भन्नुहुन्छ?
अब यो निम्तो गर्नुभयो, यहाँ आएर चाहिँ अब प्राइम एजुकेसन कार्यक्रममा आफ्नो आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद। तर म एउटा कुरा के भन्छु, चाँडोभन्दा चाँडो शिक्षा ऐन लागू होस्। यसले चाहिँ अब संस्थागत विद्यालय, सामुदायिक विद्यालय, अभिभावकका समस्या, समग्र रूपमा शिक्षा क्षेत्रका समस्याहरूलाई समाधान गर्ने ढङ्गले अगाडि बढोस्, यही शुभकामना दिन चाहन्छु।
हजुर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद, नमस्कार।
दर्शकबिन, आजको प्राइम एजुकेसनमा हामीले कुराकानी गर्यौं रिजेन्ट रेसिडेन्टियल स्कुलका संस्थापक अध्यक्ष प्रिन्सिपल नवराज सन्जेल, जो समुदाय प्याप्सन केन्द्रीय प्रतिनिधि पनि हुनुहुन्छ। उहाँसँग समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। यो कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।